नमस्ते, सम्पूर्ण गोर्खे अभिवादन। विशेष गरेर 7 तारिक इण्डियन गोर्खा जनशक्ति फ्रण्डका चिफ कन्भेनर श्रीमान अजय एडवर्डज्यूको विशेष उपस्थिति कालिम्पोङ पार्टी कार्यालयमा भए बापत उहाँले त्यस सभाबाट कालिम्पोङलाई सुचारू रूपमा चलाउनको निम्ति उहाँले त्यस सभाबाट भन्नुभएको थियो, कालिम्पोङलाई एउटा सिडब्लुसी वर्किङ कमिटीको मनोनित गरेर चयन गरेर कालिम्पोङलाई स्वतन्त्र रूपमा, सबैभन्दा ठुलो कालिम्पोङलाई स्वतन्त्र रूपमा कालिम्पोङकै मेम्बरहरूले चलाउनु पर्छ भन्ने जुन उहाँले प्रत्याभूति गराउनु भएको थियो, त्यो शब्दलाई अनि त्यो कुरालाई श्रीमान अजय एडवर्डज्यूले सार्थक तुल्याउँदै 13 तारिकको दिन दार्जिलिङ पार्टी कार्यालयमा, सेन्ट्रल पार्टी कार्यालयमा उहाँले विशेष सम्पूर्ण सिडब्लुसी मेम्बरहरूको उपस्थितिमा आज कालिम्पोङलाई, कालिम्पोङ राजनीतिक दललाई सङ्गठनिक गतिविधिलाई विस्तारवाद गर्नको निम्ति उहाँले मेम्बरहरूको चयन गर्नुभएको छ। अनि कालिम्पोङबाट क्रमैले मेम्बरहरू, सिडब्लुसी मेम्बरहरूको नाम उहाँले यस प्रकार रहेको म बताउन चाहन्छु। सर्वप्रथम गौलन लेप्चा ज्यू, यसरी नै विक्रम सार्कीज्यू, यसरी नै लाजरुस तामाङज्यू, कमल शर्माज्यू, दिपेन शेर्पाज्यू, पेन्जो गम्फू भुटियाज्यू र यसरी नै स्वयं लगायत म श्याम गौतम, अनि यसरी नै पेमा मोक्तानज्यू, प्रकाश सुब्बाज्यू अनि राजेन तामाङज्यूलाई सर्व सिडब्लुसी मेम्बर अनि पार्टीको मुख्य संयोजक श्रीमान अजय एडवर्डज्यूले सर्वसम्मतिद्वारा चाहिँ यसरी चयन गरेर कालिम्पोङमा आउने दिनमा पार्टीको सङ्गठनिक गतिविधिलाई, भावी रणनीतिहरूलाई पार्टीको निम्ति, क्षेत्र हितको निम्ति, पार्टी हितको निम्ति, जाति हितको निम्ति अगाडि लगेर जाने दायित्व प्रदान गरेको म स्पष्ट रूपमा यहाँबाट बताउन चाहन्छु। इण्डियन गोर्खा जनशक्ति फ्रण्डको जब स्थापना भए बापत तदर्थ कमिटीको चिफ संयोजकको रूपमा श्रीमान अजय एडवर्डज्यूलाई मनोनित गरे पश्चात सङ्गठनिक ढाँचालाई तीव्र गतिमा बढाउन अनि आफ्नो पार्टीको दललाई विस्तारवाद गर्नको निम्ति विभिन्न कमिटीहरूको निर्माण गर्न प्रोसेस अभियानहरू चलिरहेको अवधि यसरी नै कालिम्पोङमा पनि उहाँले संयोजकको भार निभाए पश्चात उहाँले जहिले पनि सोच्नुहुन्थ्यो श्रीमान अजय एडवर्डज्यूले पार्टी आफ्नो हिसाबले होइन, पार्टी चलाउँदा कालिम्पोङमा कालिम्पोङकै नीति, कालिम्पोङकै नियम अनि कालिम्पोङकै व्यक्तिहरूको सुझाव परामर्शले नै कालिम्पोङ चल्नुपर्छ अनि यो एउटा अलग्गै एउटा जिल्ला भएको कारणले गर्दाखेरि यहाँको हरेक गतिविधिलाई राजनीतिक, सांस्कृतिक, आफ्नो जति पनि क्षेत्रीय छ, आर्थिक क्षेत्रहरू छ, हरेक कुरालाई लिएर यहाँको सङ्गठनिक ढाँचा मजबुत गर्नुपर्छ भन्ने उहाँको सबैभन्दा ठुलो एउटा सोचलाई उहाँले अघि राखेर आज यसरी इण्डियन गोर्खा जनशक्ति फ्रण्डको कालिम्पोङमा पनि एउटा दल विस्तार गर्ने उहाँले अभियानमा आज यसरी सम्पूर्ण कालिम्पोङका सिडब्लुसी मेम्बरहरूलाई मनोनित गरेर आज दायित्व प्रदान गर्नुभएको म स्पष्टसँग सर्वप्रथम बताउन चाहन्छु। अनि त्यही उहाँको तर्फबाट जब यो जुन 13 तारिक दार्जिलिङ पार्टी मुख्य कार्यालयमा सभा डाकेर सभा भए पश्चात यो दायित्वहरू प्रदान गरेको, सर्वसमितिसँग प्रदान गरिएको सामाजिक सञ्जाल मार्फत आज उहाँले दायित्व सुम्पिसके पश्चात आज हाम्रो यो सर्वप्रथम एउटा सभा हो। अनि हामीले आजको सभामा व्यापक छलफल गरे बापत हामीले सम्पूर्ण कालिम्पोङलाई, आफ्नो क्षेत्रलाई हरेक स्तरबाट, निम्न स्तरदेखि लिएर आज गाउँ ग्रामीण क्षेत्रको स्तरदेखि लिएर टाउन स्तरदेखि लिएर सामाजिक स्तरदेखि लिएर हरेक क्षेत्रको एउटा वर्गको स्तरदेखि लिएर चाहिँ राजनीतिक परिवर्तन हामीले तीव्र गतिमा बढाउने हामीले आजको मिटिङमा आज हामीले एउटा निर्णय गरेका छौँ। अनि मुख्य कुरा आउने दिनमा जब जुन यो नयाँ राजनीतिक दलको उदय भए बापत हामीले राजनीतिक संगठनलाई अगाडि बढाउनको निम्ति हामीले जनसम्पर्क अभियानहरू गर्नुपर्ने हाम्रोमा एउटा दायित्व हुनाले गर्दाखेरि आगामी दिनमा हामी एउटा जनसम्पर्क अभियान गर्नको निम्ति विशेष गरेर कालिम्पोङ अधीनस्थ क्षेत्रहरूमा जतिवटा समष्टिहरू पर्छ त्यो समष्टिहरूको पनि हामी मुख्य रूपले अगाडि भ्रमण गरेर जनजनसम्म पुग्ने पनि आजको सभाले हामीले निर्णय लिएका छौँ। र यसरी नै आउने दिनमा केही दिनमा एउटा मिति अनि एउटा बारलाई हामीले एउटा निर्धारण गरेर आउने दिनमा हामीले कालिम्पोङको नगर क्षेत्रलाई लिएर, कालिम्पोङ टाउनलाई लिएर पनि, म्युनिसिपालिटी एरियालाई लिएर पनि एउटा हामीले कमिटीहरू अनि वार्डहरूलाई एउटा राजनीतिक सङ्गठनिक ढाँचामा बढाउनको निम्ति हामीले यसलाई पनि अगाडि बढाएर लाने हामीले यस सभाले आज निर्णय हामीले गरेको पनि सम्पूर्ण जनता समक्ष स्पष्ट राख्न चाहन्छु। अनि यसरी नै आउने दिनहरूमा भावी कार्यक्रम पार्टीले केन्द्रीय स्तरबाट श्रीमान अजय एडवर्डज्यूको पहलमा अनि विशेष उहाँको अनुरोधमा आउने दिनमा पनि उहाँले कुन तरिकाले राजनीतिक संगठनलाई विस्तारवादको निम्ति अनि पार्टीको ठोस कार्यक्रमहरूलाई उहाँले जुन तरिकाको आदेशहरू सार्वजनिक गर्नुहुन्छ, त्यो आदेशहरूलाई पनि हामी आउने दिनमा पार्टीको सिद्धान्तलाई सर्वोपरि राखेर हामी अगाडि दिनमा जनहितको निम्ति अनि जनसरोकारको निम्ति पनि हामी पस्किनेछौँ भन्ने कुरा पनि हामीले आजको सभामा विशेष हामीले पहल गरेको पनि आज सम्पूर्णसँग हामी बताउन चाहन्छौँ। अनि अन्तमा हामी यो अपिल गर्न पनि चाहन्छौँ सम्पूर्ण कालिम्पोङ क्षेत्रवासीलाई, इण्डियन गोर्खा जनशक्ति फ्रण्ड एउटा पार्टीको लागि अनि यो पार्टी कुनै व्यक्तिको पार्टी नरहेर यो एउटा जातिको दल रहेको आज हामी तपाईँहरू समक्ष बताउन चाहन्छौँ। अनि यस दलमा जति पनि आजसम्म गाउँ ग्रामीण क्षेत्रदेखि लिएर सहर क्षेत्रदेखि लिएर कुनै बुढापाका नभनी कुनै नानी नभनिकन सबैले आजसम्म जुन एउटा आस्था भरोसा अनि विश्वासले एउटा राजनीतिक नयाँ उदयको जुन उहाँहरूले परिकल्पना सोच्नु भएको छ, त्यो परिकल्पनालाई सार्थक तुल्याउनको निम्ति हामी सम्पूर्ण कालेबुङ CWC मेम्बरको तर्फबाट हामी तपाईँहरूलाई एउटा अपिल अनि आग्रह गर्न चाहन्छौँ, एउटा अर्जी गर्न चाहन्छौँ। तपाईँहरूले हामीसँग सम्पर्क गरेर, यस कमिटीको मेम्बरहरूसँग सम्पर्क गरेर तपाईँहरूको असल सुझाव, तपाईँहरूको असल साथ, तपाईँहरूको असल परामर्श राखेर यो पार्टीको कार्यप्रणालीलाई अझै तपाईँहरूको समर्थनको साथमा तीव्र गतिमा बढाइदिन हेतु हामी तपाईँहरू समक्ष बिन्ती पनि टक्राउन चाहन्छौँ। अनि फेरि पनि हामी कालिम्पोङको सङ्गठनिक ढाँचालाई साथसाथमा कालिम्पोङको हरेक गतिविधिहरूलाई एउटा राजनीतिक दिशाले अनि एउटा गतिले हामी एउटा बदलाउने प्रयासमा हामी लम्किरहेको हामी स्पष्टसँग पनि तपाईँहरूसँग बताउन चाहन्छु। अनि फेरि पनि आउने दिनहरूमा हामी हाम्रो कार्यक्रमको रूपरेखाहरू सम्पूर्ण जनता समक्ष लिएर हामी उपस्थित हुनेछौँ भन्दै फेरि पनि सम्पूर्ण कालिम्पोङवासीलाई, कालिम्पोङका सम्पूर्ण जनसाधारण जन प्रेमीहरूलाई हामी यही अपिल गर्न चाहन्छौँ। इण्डियन गोर्खा जनशक्ति फ्रण्डप्रति तपाईँहरूले आस्था अनि भरोसा राखेर तपाईँहरू अगाडि आइदिएर अझै हामीमाथि अनि सम्पूर्ण यो जातिमाथि अनि कालिम्पोङवासीमाथि तपाईँहरूले पनि आफ्नो एउटा पहल अनि दायित्व निभाइदिनुहोस् भन्ने हामी सम्पूर्ण टिमको तर्फबाट अनुरोध पनि गर्न चाहन्छौँ। अनि विशेष गरेर सम्पूर्ण कालिम्पोङवासीलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।